वर्षौंदेखि बसोबास गरिरहेको जमिनमा त्यो भूमिहीन किसानको स्वामित्व हुनुपर्छ र उसले पूर्जा पाउनुपर्छ।
कति सालदेखि तपाईँ बस्दै आउनु भएको छ ऐलानी जग्गामा?
बस्दै आएको त बाजेहरू बस्दै आएको, हामीसँग 3 पुस्ता भइसक्यो।
3 पुस्ता भयो। 3 पुस्तासम्म पूर्जा पाउनु भएको छैन।
एकता छ नि, हो, यही एकताको आधारमा हामी यो पूर्जा ढिलो गराउन पाउन्नौँ भनेर हामी संसददेखि सडकसम्म बस्ती बस्तीबाट हामी यो अभियान छेडेर हामी पूर्जा कति दिनमा दिने सुकुम्बासीहरूलाई सूचित गर, सूचना गर, प्रतिबद्धता व्यक्त गर भनेर हामी पनि कठालो पक्र्न छोड्नेवाला छैनौँ।
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला ब्यानरमा देखिराख्नु भएको छ भूमि समस्या समाधान आयोग खारेजका विरुद्ध विरोध प्रदर्शन नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन लमही नगरपालिका वडा नम्बर 7, 8, 9 कमिटी दाङ भनेर उल्लेख भएको ब्यानर छ, कालो ब्यानर छ। विरोध प्रदर्शन कार्यक्रम छ यो भूमि समस्या समाधान आयोग खारिज गरेको विरुद्धमा। र यो नगरपालिका भित्र 3वटा कार्यक्रम यस्तो रहेको जानकारी हामीलाई प्राप्त भएको छ। 1, 2, 3 नम्बर वडाको, 4, 5, 6 नम्बर वडाको र 7, 8, 9 नम्बर वडाको। यति बेला हामी सतबरियामा रहेका छौँ र यहाँ भूमिहीन सुकुम्बासी को यहाँ नागरिकहरूको स्वस्फूर्त रूपमा यहाँ उपस्थिति पनि भएको छ र एकैछिन यहाँका दृश्यहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्दै अरू ठाउँका विरोध प्रदर्शनहरूका कार्यक्रमहरू के कसरी अगाडि बढिरहेका छन् हामी सम्पूर्ण जानकारी। भूमि समस्या समाधान आयोग खारेजीका विरुद्ध विरोध प्रदर्शन कार्यक्रम यति बेला सतबरियामा भइरहेको छ। लमही नगरपालिका वडा नम्बर 7, 8 र 9 को यो कार्यक्रम हो। यही 2078 श्रावण 19 गते नेपाल सरकारको मन्त्री परिषदबाट भूमि समस्या समाधान आयोग खारेज भएपछि यो विरोध प्रदर्शन भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। यही सन्दर्भमा हामी संक्षिप्त प्रतिक्रिया दिनका लागि एकजना भूमिहीन सुकुम्बासी हामीसित हुनुहुन्छ। यहाँको संक्षिप्त परिचय हाम्रो दर्शकलाई।
सर्वप्रथम नमस्कार, धन्यवाद। मेरो नाम ज्ञानराज नेपाली, म लमही नगरपालिका वडा नम्बर 9 रिहारमा बस्छु।
रिहारमा बस्नुहुन्छ। यहाँ पनि भूमिहीन सुकुम्बासी नै हो,
म अव्यवस्थित।
अव्यवस्थित बसोबास अन्तर्गत पर्नुहुन्छ। यो आजको विरोध के का लागि हो?
मेरो विचारमा आजको विरोध जुन सरकारले, जो केपी ओलीको सरकारले अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूलाई जुन जग्गा उपलब्ध गराउँदै भनेर कार्यक्रम अगाडि बढाएको थियो, त्यो कार्यक्रम सुचारू हुँदाहुँदै पनि बिचमा अहिले शेरबहादुर देउवाको सरकारले त्यो खारेज गरेको हुनाले त्यसको विरोध हो। किनभने वर्षौँदेखि बसोबास गरिरहेको जमिनमा त्यो भूमिहीन किसानको स्वामित्व हुनुपर्छ र उसले पूर्जा पाउनुपर्छ भन्ने आधारमा आजको विरोध कार्यक्रम भइरहेछ।
यो अब विरोधका थप कार्यक्रमहरू हुन्छन् कि आज मात्रै हो विरोध?
यो अहिलेको यो विरोध कार्यक्रमले अब कतिको दबाब पर्छ त्यतिले मात्रै त पुग्दैन जस्तो लाग्छ।
यहाँहरूको वास्तविक माग के हो त?
वास्तविक माग भनेको हामीहरू जुन ठाउँमा जनताहरू बसिराखेका छौँ हामीहरू वर्षौँदेखि, त्यो ठाउँ आफू बसेको ठाउँ हाम्रो नाममा चाहिँ लाल पूर्जा पाउनु पर्यो।
लाल पूर्जा पाउने प्रक्रिया अगाडि बढेको थियो।
हो, योभन्दा पहिलेको सरकारले प्रक्रिया अगाडि बढाइसकेको थियो, लगभग लगभग अन्तिम चरणमा पुगेको थियो भन्ने सुनिन्थ्यो। किनभने टोल टोलमा गएर प्रत्येकको घरमा गएर प्रत्येकको जोतभोग गरेको जग्गालाई हेरेर अवलोकन गरेर उनीहरूको फारम भराएर सम्पूर्ण प्रक्रिया अगाडि बढाइसकेको थियो। अहिले आएर यो सरकार पुनः भर्खरै गठन भयो, यसले मुखमा हाल्न लागेको घाँसमा पनि लात हानेको जस्तो गरी भूमिहीन गरिबहरूले पाउन लागेको लाल पूर्जा पनि नपाउने स्थिति गरेको हुनाले हामी धेरै दुखी भएका छौँ। र यो कार्यक्रम जग्गा वितरण गर्ने कार्यक्रम र गरिबहरूले लाल पूर्जा पाउने कार्यक्रम तुरन्त सुचारू गर्नुपर्छ र हामी पनि यस देशका नागरिक हौँ भनेर हामीलाई त्यसको बोध हुनुपर्छ।
हाम्रोसित कार्यक्रममा सहभागी भई प्रतिक्रिया दिनुभयो, यहाँलाई धन्यवाद। हामी नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनले आयोजना गरेको यो विरोध प्रदर्शन कार्यक्रममा रहेका छौँ सतबरियामा। यति बेला भूमि समस्या समाधान आयोग खारेजको विरोध यति बेला भइरहेको छ। एकजना हामीसित हुनुहुन्छ, भूमि समस्या सम्बन्धीका नागरिक हुनुहुन्छ। यहाँको परिचय के हो हाम्रो दर्शकलाई?
हजुर, मेरो नाम दिलकुमार चौधरी, कप्तानगञ्ज।
कहाँ बस्नुहुन्छ? तपाईँ किन आउनु भएको छ यहाँ?
अब भूमि सुधार केन्द्र भन्दाखेरि अब ऐलानी जग्गामा बसेकालाई अब लाल पूर्जा दिन्छौँ भनेर अब फेरि दिन्नौँ भन्न लागेपछि आन्दोलन गर्न जाऊँ भनेपछि आएको।
कति सालदेखि तपाईँ बस्दै आउनु भएको छ ऐलानी जग्गामा?
बस्दै आएको त बाजेहरू बस्दै आएको, हामीसँग 3 पुस्ता भइसक्यो
3 पुस्ता भयो। 3 पुस्तासम्म पूर्जा पाउनु भएको छैन।
पाएको छ।
तपाईँहरूको माग के का लागि हो त?
अब माग त अब हामीलाई अब अरूको जस्तै हामीलाई पनि प्रमाणपत्र चाहियो, लाल पूर्जा हामीलाई पनि चाहियो। अब जहिले पनि आउँछ नेताहरू भोट दिन, हामीलाई लाल पूर्जा दिन्छौँ अनि भोट देऊ भन्न आउँछन्, भोटले जित्छन् र लास्टमा गएर हामीले न लाल पूर्जा दिन्छन् न त हाम्रो जनताको लागि केही गरेर देखाइदिन्छन्। अब त्यही भन्दै अब झुटो जुन नेता पनि अब आयो यस्तो यस्तो हो उस्तो भन्ने हामीले अब गाउँ जनतालाई अब ठग्दै अनि छल्दै अब जहिले पनि लाल पूर्जाको आश देखाउँछन्। हामीले त जहिले पनि हुन्छ अब यो नेताले जिताम र हाम्रो अब जग्गा अब पास गराइदिला, हामीले पनि लाल पूर्जा दिला भन्ने आशाले अब नेतालाई पास गराइदियो, जिताइदियो। अब नेताले अब हामीलाई केही पनि दिँदैनन्। अब त्यही भएर अब अहिले फेरि अब त्यो आन्दोलनमा जाऊँ भनेर आएको हो।
लाल पूर्जा पाउने आन्दोलन हो यो।
हजुर।
जानकारी दिनुभयो, धन्यवाद।
चाहिने डाटा खोलेर पनि सर्च गर्छन् युवा युवतीहरूले, वाइफाई चलाउँछन्, युट्युब चलाउँछन्, फोटो खिच्छन्, सेल्फी खिच्छन्, नाचेको गाएको खिच्छन्, हाल्छन् नि। गुगल सर्च गर्न पठाएर आफ्नो बस्ती हेर्न सक्नुहुन्छ, आफ्नो घर हेर्न सक्नुहुन्छ। यी बस्ती माथि आकाशबाट सबै खिचेको छ। कति मान्छेले हामीलाई त वडाध्यक्षले सिफारिस दिएन भन्ने गुनासो पनि गर्नुहुन्छ। नबसेको मान्छेलाई बसेको भनेर सिफारिस गरेपछि वडाध्यक्षले भइहाल्छ? हुँदैन। त्यो फोटो छ। नबसेको मान्छेलाई बसेको छ यति वर्षदेखि भनेर लेख्यो भने वडाध्यक्षलाई पनि कारबाही भइहाल्छ, लागिहाल्छ हात पछाडि। बसेको मान्छेलाई मैले दिन्न, तैँले मलाई भोट दिए होइनस् भनेर त्यसले दायाँ बायाँ गर्न थाल्यो भने बसेको मान्छेलाई बसेका छैनस् भन्नेलाई पनि कारबाही हुन्छ, सिफारिस नदिनेलाई पनि कारबाही हुन्छ। यति तयारीपूर्वक केपी ओलीको सरकारले यो फोटो खिचेर राख्यो। फोटो फेरि त्यो एमालेका कार्यकर्ताको गोजामा मात्रै होइन, यो मुक्त कमैया र भूमि अधिकारको क्षेत्रमा काम गर्ने कार्यकर्ताहरूको गोजीमा झोलीमा मात्रै छैन। यो त सेटेलाइटले अहिले तपाईँहरूले गुगल सर्च गर्नु भने यहीँनिर पनि यसरी व्यवस्थित गरेको छ यो सरकारले। केही पनि गरेका छैन होइन, हामीलाई थाहा छैन, हाम्रो घरको फोटो खिचेको थाहा छैन। तोरी छर्ने बेलाको मकै होइन, अहिले खोज्नु होला मकै तोरी छर्ने बेला कसैले तोरी काटेको थियो, कसैले तोरी काटेको थिएन, कसैले जोत्या थियो, कसैले अझै जोत्या थिएन। त्यो बेलाको फोटो यो अलरेडी छ। दायाँ बायाँ गर्दैछ। यसलाई सल्लाहकारहरूले सल्लाह दिएका छन्, यो सरकार फालेनौ भने तिमीहरूले राजनीति छोडे पनि हुन्छ, अब जुग जुग एमाले जित्छ, केपी ओलीले जित्छ, यसलाई त कसैले हराउन सक्दैन। यस्तो सल्लाह दिए गुरुहरूले। गुरु को हुन्? दक्षिण छिमेकी पीर पर्या छ। भारतमा पनि भूमिहीनहरूले आन्दोलन गरिरहेछन्, भारतमा पनि कम्युनिस्ट पार्टीहरू सशक्त ढङ्गले उठिरहेछन्, त्यहाँ पनि विभिन्न किसिमका सङ्घर्षहरू चलिरहेछन्, त्यहाँ पीर परेको छ। हाम्रो देशमा केही छैन होइन, हामीले आफूलाई अभागी भन्ने मात्रै होइन, समावेशी संविधान छ। महिलाहरू आधा आकाश आधा धरती, जनसङ्ख्या पनि आधाभन्दा धेरै महिलाहरूको सहभागिता अनिवार्य बनाएको छ। कहाँ हरेक ठाउँमा नीति निर्माण हुने ठाउँमा सबै ठाउँमा महिलाहरूको अधिकार, दलितहरूको अधिकार, जनजातिहरूको अधिकार, पिछडा वर्गहरूको अधिकार साराका सारा प्रतिनिधित्व हुने गरी हरेक ठाउँमा प्रतिनिधित्व गराउने अनिवार्य गराएको छ। भारतमा त्यो छैन, भारतमा त्यो छैन। भारतका जनताले दबाब दिइरहेछन्, भारतको सरकारलाई हैरान भएको छ। यो कति जान्ने भएको हो, यो केपी ओली कति जान्ने भएको हो, त्यहाँ धौ भएको छ, परेसान भएको छ। त्यही बेलामा केपी ओलीले के गर्नुभयो? नेपालको नक्सा, नेपालको जग्गा लिम्पिया धुरा कालापानी लिपुलेख त्यो क्षेत्र नेपालको नक्सामा थियो, बीचमा गायब भयो। कुनै प्रधानमन्त्रीले हेरेन, राजाले पनि हेरेन, विरोध पनि गरेन, समर्थन पनि गरेन, लेखेर पनि कसैले दिएको छैन। नदेखा चाहिँ पूर्वतिर फर्किन्छ, उतातिर फर्किन्छ, त्यतातिर हेर्दै हेर्दै। शेरबहादुर देउबाले त झन् डडेलधुराको हुनुहुन्छ नि, उहाँले त थाहा पाउनु पर्ने हो नि त्यति नजिक, उहाँले पनि थाहा नपाए चाहिँ गर्नु, कसैले त्यो गरेन। तर केपी ओलीले प्रमाणसहित पुराना नक्सासहित ठाउँ ठाउँका ब्रिटिश सँग पनि त्यहाँसँग हुनुपर्छ, किनभने भारतमा उसको साम्राज्य थियो। त्यो बेलाका पुराना नक्साहरू समेत पनि र नेपालमा उपलब्ध हाम्रा पुराना प्रमाणहरूलाई जुटाएर यसलाई सङ्कलित गरेर यहाँबाट संसदबाट त्यो प्रस्ताव एक मतले सर्वसम्मत पारित गर्न पर्यो। त्यसरी पारित गरेर यहाँ नेपालमा नक्सा टाँसेर मात्रै होइन, संविधान संशोधन गरेर संविधानमा छापेर मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा पनि त्यसलाई दर्ता गर्ने काम केपी ओलीले गर्नुभयो। त्यहाँ मनमा आगो जल्यो भारतको। भारतले के सोच्यो भने यो केपी ओलीको सरकार 3 दिनमा फाल्छ। त्यहाँबाट प्रतिनिधिहरू आए, पूर्व राजदूतहरू, मोदीजीलाई भन्ने हामी 3 दिनमै गिरा देंगे भनेर आए। त 3 दिनमा कसरी गिराउने हो, भ्यू पाएनन्। तर एजेन्ट यहीँ थिए, दलालहरू यहीँ थिए। त्यत्तिकै यो तपाईँहरूको नारा यही त्यत्तिकै लागेको छैन। भारतीय कम्फर्टेबल सरकार, यो हामीले होइन, उनीहरूका मुखले सडकमै कम्फर्टेबल सरकार बनाउँछौँ भनेर हामीले बनाउन थाल्या हो, केपीलाई फाल्न थाल्या हो, भारतले हामीलाई किन सहयोग गरेन भनेर यिनीहरू बोलेको रेकर्ड छ। त्यो कम्फर्टेबल सरकार भने नेपाली जनतालाई, सुकुम्बासीलाई, श्रमजीवी जनतालाई, किसानलाई, मजदुरलाई होइन कम्फर्टेबल, भारतलाई कम्फर्टेबल, भारतलाई सजिलो हुने हामी काम गर्छौँ। त्यो कबुलका साथ यहाँ चाहिने अलक्षिण यहाँ चाहिँ जागेको छ। र माओवादीहरू, माओवादी पार्टीका साथीहरू जसरी पार्टी एकता गरेर कम्युनिस्टको नाममा गरिबको जनताको मुक्तिको निम्ति योगदान गरेका भनेर हामी पार्टी एकता गर्यौँ। तर त्यो पार्टी एकता गरेको एकछिन धैर्य गर्न नसक्ने, एकछिन सहकार्य गर्न गाह्रो मान्ने, आफ्नै सरकार, आफ्नै मन्त्रीहरू, ती मन्त्रीहरूलाई बोलाएर यहाँ पार्टी विभाजन गर्ने काम भयो। अदालतमा केपीले सेटिङ गर्यो भन्ने आरोप लगायो, तर अदालतले यस्तो फैसला गरिदियो कि केपीलाई हटाउने र शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने जस्तो डोरी टाँगेर गएर आउँछ नि चुनावमा, भोट हाल्न जाने यताबाट जाने, भोट हालेर फर्किने उताबाट फर्किने बनाउन्न। त्यस्तै सबै सांसदले छाडा रे पार्टीले भने पनि मान्न नपर्ने, जहाँ पनि भोट हाल्न पाइने गरेर त्यस्तो फैसला गरेर देउबालाई नियुक्ति गर्न राष्ट्रपतिलाई त्यसरी प्रधानमन्त्री तोक्ने काम संसारमा कहीँ कहिल्यै भएको छैन। त्यो हुँदैन, संसदले बनाउँछ जस्तो अवस्था हुन्छ। त्यसरी संसद पुनर्बहाली मात्रै होइन कि देउबालाई प्रधानमन्त्री नियुक्ति गर भनेर राष्ट्रपतिलाई अराउने यस्तो गलत काम गर्दै अहिले एमालेलाई केन्द्रमा सरकारबाट बाहिर हुत्याउने काम भएको छ। र केपी ओलीले यो जो काम गर्दै कानुन निर्माण गर्ने, संरचना निर्माण गरेर अब नापी गर्ने कामको यहाँ पनि प्रत्येक पालिकामा अमिनहरू नियुक्त भएका छन्। दूर दराजहरूबाट नापी सुरु भएको छ। केही दिन अगाडि मैले अमिलियामा लमी नगरपालिकाको 9 नम्बर वार्ड अमिलियाबाट त्यो चाहिँ नि नापीको लागि पोइन्ट चाहिँ नि को उद्घाटन, त्यहाँ चाहिँ नापी काम सुरु गर्ने भनेर अब कित्ता काटेर सबैले फारम भर्नु भएको छ। लगत आइसकेको छ नगरपालिकामा। त्यो लगत व्यवस्थित गर्ने काम यहाँ कार्यालयबाट भइरहेछ भने तपाईँहरूको हातमा निस्सा पनि पुगेको होला, चुटका चुटका पनि पुगेको छ। हो, त्यो प्रमाण छ, प्रमाण छ। त्यत्तिकै अब भूमिहीनहरूले, सुकुम्बासीहरूले पूर्जा पाउन लागे, यिनीहरूले पूर्जा बाँड्न थाले भनेर अलक्षिणीहरू एकै ठाउँ भएको छन्। तर यो गुन्जाइस छैन, हामी छोड्नेवाला छैनौँ। अहिले देशमा सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो। अहिले पनि माओवादी फुटेर गए पनि माधव नेपालहरू चुरीफुरी गरेर बटुकामा तेल लगेर देउबालाई बोट हाल्दै तेल लगाउन गए पनि अहिले पनि बहुमतमा नेकपा एमाले छ। हामी छोड्दै छोड्दैनौँ। यत्रो बुद्धिमत्तापूर्ण तरिकाले, यत्रो कौशल तरिकाले सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई पुस्तौँ पुस्तौँ ठगिँदै आएका, ठगिएका जनतालाई, ठगिएका बस्तीलाई न्याय दिने काममा हामी लागेका छौँ। हामी एउटा सरकार र एउटा प्रधानमन्त्री बगैर यो काम अधकचल्टो रहन दिँदैनौँ। गरेका छ, आयोगै विघटन गर्यो। केपीका मान्छे थिए, तपाईँका मान्छेले त तपाईँले राख्नै 5 महिना लाग्ला, किनभने 5वटा पार्टी मिल्या छ, सबैलाई चाहिएको छ। त्यही खाना पथ, त्यही पाहुना पथ त तपाईँहरूको स्पष्ट छ। हाम्रो त एउटै पार्टीको सरकार, एउटै पार्टीका नेता कार्यकर्ता, त्यही किसिमले मिलाएको थियो, त्यही किसिमले राख्यो। तपाईँहरूलाई त त्यही मिलाउन पनि आपत छ, फेरि त्यो पनि भारतले मिलाइदिनुपर्छ, भारतै आएर मिलाइदिनु पर्छ, आफै मिल्नु भएको छ। हिजो काङ्ग्रेस खोजी खोजी, हिजो काङ्ग्रेस खोजी खोजी काट्ने माओवादी, टाउको लिएर आओ झोलाभरि पैसा दिन्छु भन्ने देउबा, टाउकाको मूल्य तोक्ने देउबा, आज देउबालाई नबनाई नछोड्ने एउटै पार्टीका दुईटा अध्यक्ष, एउटा अध्यक्ष देउबातिर गाँसिन जाने। काङ्ग्रेस र माओवादी उहिले मिले भए त यो 17,000 मान्छे त मर्न पर्ने थिएन। यो बुद्धि किन ढिलो आयो? पहिल्यै साखै बनेर बस्या भए हुन्थ्यो, एउटै आमाको कोखमा जन्मिया भए नि हुन्थ्यो। किन यो अलग अलग, किन सर्वहारा वर्गको क्रान्ति चाहियो? के नाउँले जनयुद्धको अब चाहिने औचित्यता कसरी देखाउने हो? आखिर त्यही काङ्ग्रेस चाहिने रहेछ। त्यही काङ्ग्रेस बनाउनको निम्ति केपी ओलीलाई साधारण सदस्यबाट पनि सडकमा कारवाही गर्ने, त्यस्तो मिल्छ? म यहाँ बसेर कसैलाई कारवाही भन्न मिल्छ? मिल्दैन। यस्तो कामसम्मको यो करतुत यहाँ भइरहेछ। किन? यो जति यहाँ भद्रगोल देख्छ भारत खुसी हुन्छ, ठिक गरेका छौ भैया हो, ठिक गरेका छौ भन्छ। अनि मालिक खुसी गराउनको निम्ति देश बर्बाद पार्ने, गरिबहरूलाई छेद विच्छेद पार्ने, आज सशङ्कित, हामी पनि सशङ्कित भएका छौँ। सुकुम्बासी मात्रै सशङ्कित होइन, हामी पनि सशङ्कित भएका छौँ, तर हामी छोड्दैनौँ। म यही बेलामा भन्छु, सुकुम्बासीहरूको, भूमिहीनहरूको, मुक्त कमैयाहरूको एकता जिन्दाबाद। यो एकता छ नि, हो, यही एकताको आधारमा हामी यो पूर्जा ढिलो गराउन पाउन्नौँ भनेर हामी संसददेखि सडकसम्म बस्ती बस्तीबाट हामी यो अभियान छेडेर हामी पूर्जा कति दिनमा दिने हो तपाईँहरूलाई, सुकुम्बासीहरूलाई सूचित गर, सूचना गर, प्रतिबद्धता व्यक्त गर भनेर हामी पनि कठालो पक्र्न छोड्नेवाला छैनौँ। त्यसो भएको हुनाले तपाईँहरू अघि न कमलापतिजीले भन्नुभयो, कत्रो वेदनाहरू यहाँ भन्नुभयो, कति दुःख गरेर कसरी हामीले चाहिँ नि जिताएको पठाएको। आज मन्त्री हुने नाममा चुके मुसे जस्तो च्वास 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 उता, च्वास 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 उता मन्त्री हुने रे, झन्डा हल्लाउने रे, चाहिएको छैन हामीलाई, हामीलाई पूर्जा चाहिएको छ। सुकुम्बासीहरूलाई पूर्जा दिएर यो शानसित यो लमीमा हिँड्ने इच्छा छ हामीलाई। हामीलाई मन्त्री होइन, मन्त्रीको जति योग्यता अहिले पनि छ, अहिले पनि छ। कति योग्य मान्छे मन्त्री छन् र दुईतिरै चोचो मोचो मिलाउने त मन्त्री हुने रहेछन्। हामी त त्यस्तो गर्दैनौँ, हामी त यहाँको काम होस्। मैले भने म तपाईँहरूको बिचमा यहाँ साथीहरूले यो कुरो बाहिर पनि सुन्न सक्नुहुन्छ। हामीले राजधानी पहिले पहिले मलाई भने काङ्ग्रेसका साथीहरूले पनि भने, अरू साथीहरूले पनि भने, माओवादी र हामी त झन् सँगै थियौँ, अरू केही गर्न पर्दैन, राजधानी ल्याउनु भयो भने केही गर्न पर्दैन। राजधानी कसरी आयो? दाङमा राजधानी आयो, दाङको देउखुरीमा राजधानी आयो, भालुबाङमा राजधानी आयो। हामी मन्त्री हुन खोज्या भए, रूपन्देहीका मान्छेहरूलाई मन्त्री हुन नदिएर हामी मन्त्री हुन खोज्या भए यहाँको राजधानी ल्याउने कुरामा रूपन्देही कपिलवस्तुले पालपाले गुल्मीले सही गरिदिन्थ्यो। हामीले त्याग गरेर, हामीले बडो निहुरेर हामीले राजधानी ल्याउनु थियो। राजधानीको परिणाम अहिले नै देखिन्न, यो त 10 वर्ष 15 वर्ष लाग्न सक्छ। हाम्रो पुस्तौँ पुस्ता बन्छ, यहाँको बासिन्दा बेग्लै हुन्छ, राजधानी कस्तो हुन्छ? त्यसो भएको हुनाले राजधानी मात्रै आएन, विकास निर्माणका योजना पनि आयो। यही लमीमा पनि हिजोको जस्तो लमी 3 वर्ष 5 वर्ष अगाडिको जस्तो लम्बी छैन। आज लम्बीमा विकास ट्रमा सेन्टर हेर्नुहोस्, 40 करोडको ट्रमा सेन्टर अस्पताल, जसले बिरामीलाई बाहिर पठाउँदै पठान्न, बरु डाक्टरलाई जो चार्टर गरेर ल्याउँछ, त्यस्तो अस्पतालको काम सुरु भएको छ। हामीलाई यहाँ स्वास्थ्यको सबभन्दा समस्या भएको हो। हाम्रो यो लमहीको अस्पताल त झन् पछि झन् सानो पो हुन थाल्यो। पहिला पहिला हामी यो क्षेत्रभरिको अस्पताल भनेर यसलाई भन्थ्यौँ, प्राथमिक स्वास्थ्य केन्द्र लमही यो 1 नम्बर क्षेत्रभरिको अस्पताल थियो। अब नयाँ संरचनाले त के गराइदियो भन्नुहुन्छ भने यसलाई त लमही अस्पताल गराइदियो, लमहीको मात्रै अस्पताल, गढवाको छुट्टै अस्पताल, राजपुरको छुट्टै अस्पताल, राप्तीको छुट्टै अस्पताल गराइदियो। 1 नम्बर क्षेत्रभरिको पनि भएन, यो त लम्हीको मात्रै भयो, सानो आफै भइहाल्यो। हेर्नुहोस्, यो कुरा हामीलाई थाहा छ, किन यस्तो हामीले सिर्जना गरेको अस्पताल किन सानो हुँदैछ। त्यसको निम्ति ट्रमा सेन्टर विशेष गरेर दुर्घटनाबाट घाइते हुनेहरू, रुखबाट पहाडबाट लडेर घाइते हुनेहरू, गाडी सडक दुर्घटनाबाट घाइते हुनेहरूलाई बाहिर लैजान नपरोस्, त्यसको निम्ति यस्तो अस्पतालहरू यहाँ भएको छ। र अव्यवस्थित बसोबासी भनेर मलाई त थाहा छ। हेर्नुहोस्, बरु त्यहाँको बासिन्दाहरू फेरिनु भएको रहेछ धेरै, मैले हेरिरहेको छु। सुनखोलीको बस्ती कसरी बस्या हो, कसले त्यहाँ डोजर लगाएर फाल्न गएको थियो त्यो बस्ती, कसले डेफोलाई खटाएर त्यहाँ वनपालेहरूबाट पुरा सशस्त्रले घेराएर त्यहाँका खामाहरू खुर्पाले छपाछप कटाउँदै थियो। त्यो बेला गर्जिने मान्छे, त्यो बेलाको गाविस अध्यक्ष मात्रै थियो त्यो रेवती रमण सरकार, नौजवान थियो त्यो बेलामा, हात त यही एउटै मात्रै थियो, नाजुक त थियो तर हिम्मत थियो। अहिले बुढो भएँ, अहिले 64 वर्षमा लागेँ, म त्यो जोस त्यो जाँगर जनताबाट मैले पाएकै छु, किनभने मैले माया पाएको। मायाले मलाई पोष दिन्छ, तागत दिन्छ। हामी नेतृत्व गरिरहेछौँ। लम्मीलाई भाँड्ने, कोही नयाँ मान्छे आयो भने भड्काउने, यस्ता किसिमका गतिविधि गरेर सबै एकै हुन् भन्ने कुरा हुन्न। सबै नेता एकै हुँदै हुँदैनन्, सबै पार्टी एकै हुँदै हुँदैनन्। एउटै बाउआमाका सन्तान त कोही कस्तो कोही कस्तो हुन्छ, अनुहार त सबैको फरक हुन्छ, बानी व्यवहार पनि सबैको फरक हुन्छ। जेठो अर्कै भलाद्मी हुन्छ, कान्छो अलि चञ्चले हुन्छ, कोही बदमास हुन्छ, कोही दुर्व्यसनी हुन्छ, कोही एकदम भलाद्मी राम्रो पनि हुन्छ। एउटै बाबुआमाका सन्तान त फरक फरक हुन्छन् भने सबै पार्टी एकै हुन्छन्, सबै नेता एकै हुन्छन्। कत्रो विद्वान हो त्यो प्रवचन दिनेवाला। त्यसो भएको हुनाले नेता सबै एकै हुँदैनन्। कोही कोहीले नजानेर आलोचना गर्छन्, ए नेता नेता भने त ठिक होइन, अनि सबै नेता पो ठिक होइन। त्यसमा पनि त छान्न जान्न पर्यो, बुझ्न जान्न पर्यो। त्यसो भएको हुनाले जनताका बिचमा छौँ। यहाँको समस्या सुनखोलीको, त्यो शान्तिनगरको कस्तो छ, यो स्कुलको बस्तीको के छ, अघि क्याम्पसको कुराहरू पनि थियो, उहाँको टिक्लीगढको कुराहरू पनि यहाँ साथीहरूले उठाउनु भएको छ। यो गुठीको कुरा, स्वर्गद्वारी आश्रम को जग्गाको कुरा, त्यहाँका चाहिने अव्यवस्थित बसोबासी छन्, त्यसलाई कसरी गर्ने भन्ने कुरा, यो चौघेरा गुठीको, यो गुठी राजगुठी भएको हुनाले यसलाई हामी, म गाविस अध्यक्ष नहुँदै पनि 51 सालमा यसलाई चाहिँ नि रैकर गराइयो र यहाँका किसानहरू रैतीबाट जग्गा धनी भए, इन्ची फुट नाप्ने भए, जिम्दारको नुन बोक्ने, कनस्टरको मट्टी तेल काँधमा बोकेर चुइक चुइक चौघेरा पुर्याउने मान्छे जग्गा धनी प्रमाण पूर्जा सन्दुकका लेके ताला लगाएको छैन। कसरी भयो? आज बस ट्रकहरू यी पछाडिपट्टि हेर्नुहोस्, यत्र बिल्डिङहरू लमीका किसानहरूको चौधरीहरूको कसरी भयो? अर्काको भारी बोक्ने, अर्काको खेत जोत्ने र जग्गा धनीले महाराजहरूले आएर छानाको फर्सी पनि गर्ने, ए 12वटा रहेछन्, 15वटा रहेछन्, ए लगिदिइहालेस्, हुन त 10वटा चाहियो हो, अब तँलाई थोरै होला, 8वटा लगिदिइहालेस्, अब बोकेर उही पुर्याउने हो भारी बोक। ती बुढाहरू अझै हुनुहुन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो पनि आन्दोलनबाट, अभियानबाट हामीले नै गरे हो। यहाँ कानुन मात्रै बनेर हुन्न, कानुन कार्यान्वयन हुन दिन्न। लम्बी गाउँ बाहेक भनेर लेखाएर जब मन्त्रालयमा गएर हेर्ने बेला 51 सालमा पहिलो पटक एमालेको सरकार बन्यो, भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली गएर हेर्न पठाएको त लम्बी गाउँ बाहेक लेखेर रहेछ। लज्जा, के हो लम्बी गाउँ? लम्बी गाउँभरि गर्नु नहुने, अन्तभरि लागु हुने के हो यो? यो लम्बीमा मात्रै छाता किन वडा हो? खबरदार सर्वोच्चमा जान्छु भनेपछि 7 दिनभित्र अर्को बैठक राखेर फुकुवा गरेर सिडिओलाई चिठी आयो र यहाँ लाल पूर्जा बाँड्न सुरु भयो।